कतिजनाले त होइन तपाईँको फ्यामिलीले मलाई स्वीकार्दैन नि, तपाईँले किन यस्तो भन्नुहुन्छ भन्दाखेरि जिन्दगी बिताउनु तिमीसित मैले बाबामासँग हो र भन्ने ती शब्द चाहिँ मैले दुई तिनजनाबाट मैले सुनेँ कि मैले अलिकता बिराएँ।
उहुँ। हो।
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, चाहिँ टुङ्गो लगाइदेऊ, माया छ कि छैन। I love you please Muna, बिहा गर्नुहोस्, मलाई केही चाहिँदैन, तपाईँको साथ भए हुन्छ, म तपाईँलाई यति लाइक गर्छु, म फर्केर आउँछु, म तपाईँलाई लिन आउँछु भनेर धेरै भन्नुहुन्छ।
माया गर्छु भन्दा धेरै आएँ। साँच्चै भन्नुपर्दाखेरि होइन, अब आफ्नो आफ्नै हाइटको आफ्नै जस्तो स्वभावको त भेट्न अब अलिकति गाह्रै पनि हुनसक्छ।
हजुर
तपाईँलाई चाहिँ हुन्छ नि एउटा वान साइडेड कोही देख्दाखेरि होइन, जसलाई देख्दाखेरि चाहिँ एकदमै फिलिङ्स आएको थियो होइन, एकदमै राम्रो लागेको थियो, कोही व्यक्ति हुनुहुन्छ जीवनमा?
हुनुहुन्छ, तर मैले उहाँको नाम लिन्न, तर हुनुहुन्छ अहिले पनि भन्नाले अहिले पनि भन्नाले कहिलेकाहीँ कुरा हुन्छ होइन,
अह, नाम नलिनुहोस्, तर हुनुहुन्छ। ए हजुर, तर उहाँलाई थाहा छ कि छैन तपाईँले उहाँलाई माया गर्छु, मन पराउनु भएको थियो, मन पराउनु हुन्थ्यो, माया गर्नुहुन्थ्यो भन्ने कुरा एक्सप्रेस गर्नुभयो कि भएन उहाँलाई?
माया गर्छु भन्ने। खै मैले उहाँलाई चाहिँ मैले केही सुनाएको छैन होइन, केही भनेन, तर मलाई एकदमै उहाँ मान्छेको मैले रूप होइन कि उहाँको एकदमै के मलाई दुःख पर्दा होइन, म जस्तै रुँदैछु भने पनि मलाई हँसाउने, अनि जस्तै म एकदम टेन्सनमा छु भने पनि मलाई एकदम के त्यो टेन्सनबाट एकदम बाहिर के मान्छेमा त्यतिको शक्ति पनि हुँदो रहेछ कि मैले त्यो अनुभव गरेँ।
अह। मन। उहुँ। अह।
मैले त्योभन्दा अगाडि मैले भेटेकै थिएन। उताबाट मायाले मलाई हँसाइरहनु भएको छ हेर्नु दर्शकहरू।
अह।
अनि एकदमै कुरा मैले हरेक कुरा मलाई यस्तो पर्यो नि भनेर मैले सेयर गर्थेँ, तर उहाँलाई मैले मनले माया गर्छ भन्ने उहाँलाई थाहा छ के भने होइन। सबै मिडियाहरू त्यस्तो हुनुहुन्न, मैले सबै भन्न खोजेको होइन, तर कतिपय मिडियाहरूलाई मैले के भन्न चाहन्छु भने भित्र अर्को पार्ट छ, बाहिर टाइटल अर्को लेखिदिनुहुन्छ, त्यो चाहिँ कहिले नगर्नु होला भन।
उहुँ। उहुँ।
तर म प्रत्यक्ष हिँडिरहेको छु भने मलाई त्यस्तो व्यवहार गर्नुभएको छैन, तर मैले अरू साथीहरूलाई चाहिँ त्यस्तो व्यवहार गरेको देखेको छु।
उहुँ। उहुँ।
ओहो कस्तो अब बाटोमा हिँड्दा होइन, बजारतिर कतै हिँड्दा कस्तो राम्रो नानु भनेर यस्तो गाला भर्खरको केटाहरूले पनि के कस्तो राम्रो नानु है भनेर, अनि म यस्तो हेर्दा अनि पछाडि के अरे नानु होइन र हजुर होइन भनेर, तर सरी सरी बहिनी भन्नुहुन्छ कसैले।
अँ। अँ।
झुटो हो कि वास्तविक भन्छ र मुटुदेखि माया नै गर्छौ र फेसबुक ट्विटरमा तिम्रो चर्चा छ, चर्चा छ फेसबुक ट्विटरमा साह्रै ह्यान्डसम देखिन्छ लाउँदा स्वेटरमा।
जस्तो तपाईँलाई होइन कसैले मन पराउँछु, माया गर्छु भनेर भन्नुहुन्छ नि, यस्तो अब मान्छे सानो भयो भन्दैमा मान्छेको विचारहरू पनि हेर्ने गर्छ नि।
हजुर हजुर
तपाईँको हाइट सानो छ होइन, तर तपाईँको हाइट भन्दा तपाईँको सोच उच्च छ नि त।
एकदमै एकदमै हजुर
कसैले हामीले धेरै उदाहरणीय जोडीहरू देख्न सक्छौँ होइन, कोही बुढा सानो बुढी ठुलो, बुढी सानो बुढा अग्लो होइन, त्यो हामीले धेरै जोडीहरू उदाहरणीय जोडीहरू देखेका छौँ, मिलेर बसेका पनि छन् र बच्चा बच्चीसम्म पनि जन्माएका छन् होइन।
हजुर एकदमै हजुर हजुर एकदमै हजुर
यो हामीले देख्न सक्छौँ र छ पनि, यथार्थ पनि हो होइन। र कसैले तपाईँलाई यस्तो खालको प्रपोज गरेको पनि हुनसक्छ होइन। हुन त अहिलेको जमानामा कसले साँचो बोलेको छ कसले झुटो बोलेको छ हामीले त पत्याउन एकदमै गाह्रै हुन्छ, किनभने सबैले एउटै शब्द युज गरेर हुन्छ, सबैले एउटै भनिरहेको हुन्छ।
हजुर एकदमै
त्यही माथि तपाईँहरू सेलिब्रेटी हुनुहुन्छ होइन, केही नभए पनि धेरै दर्शकहरूमा चिनिनु भएको छ। यदि तपाईँमा यस्तै खालको सच्चा भावना लिएर कसैले प्रपोज गरिहाल्नु भयो भने, जो ठुलै मान्छे हुनुहुन्छ होइन, त्यस्तो प्रपोजहरू आयो भने चाहिँ मुनाजी तपाईँ के गर्नुहुन्छ?
हजुर। मैले चाहिँ तत्कालै निर्णय उहाँलाई फिक्स दिन्न होइन, किनकि उहाँलाई मात्रै मैले उहाँको लाइफमा उहाँलाई मात्रै हेरेर पनि होइन, उहाँले मलाई माया गर्नुहुन्छ, मलाई जिन्दगीभर छोड्नुहुन्न भनेर मैले उहाँलाई मात्रै एक्सेप्ट गर्न पनि मिल्दैन, किनकि उहाँको फ्यामिली होइन।
हो। हो।
हामीले सबैभन्दा ठुलो कुरो हामीले आफ्नो लागि मात्र होइन कि हामीले फ्यामिली भन्छ मान्छेले, मैले कतिजनाले त होइन तपाईँको फ्यामिलीले मलाई स्वीकार्दैन नि, तपाईँले किन यस्तो भन्नुहुन्छ भन्दाखेरि जिन्दगी बिताउनु तिमीसित मैले बाबामासँग हो र भन्ने ती शब्द चाहिँ मैले दुई तिनजनाबाट मैले सुनेँ कि होइन तपाईँलाई भोलि बिहान तपाईँको छोराछोरीले त्यही भन्ला तपाईँको ठाउँमा होइन, तपाईँलाई कस्तो होला त्यो सुन्दा भन्छु कि।
हो।
त्यही भएर मैले उहाँको फ्यामिलीसँग कुरा गर्छु, त्यस्तो अफर आयो भने उहाँसँगै म भेटेर प्रत्यक्ष मेरो फ्यामिली उहाँको फ्यामिली र उहाँमा प्रत्यक्ष कुराकानी गरेर भेटघाट गरेर सबै उहाँको ब्याकग्राउन्ड बुझेर होइन, तत्कालै उहाँको अब ब्याकग्राउन्ड बुझेर सबै बुझेर मात्र मैले उस गर्छु, नत्र मैले तत्कालै त्यस्तो निर्णय लिन्न।
खास तपाईँ अब यो सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, त्यस्तो बिहाहरूको बारे सोच्नु पनि भएको छैन होइन?
हजुर नै छैन अहिले।
ओके, पक्कै पनि अब होइन, सबैजना एकै खालको क्याटेगोरीमा राखेर पनि हेर्न मिल्दैन, कसैको सोच राम्रै पनि हुन्छ।
हजुर एकदमै।
र ओके मुना चाहिँ फेरि पनि हामी मिठो स्वरमा मिठो गीत सुनौँ न है, कुराकानी छँदैछ, कुराकानीलाई हामी अगाडि निरन्तरता दिने नै छौँ होइन।
हजुर ओके।
कुन गीत सुनाउनुहुन्छ?
मैले चाहिँ लोकगीतै सुनाउँछु।
हस् हुन्छ, आफ्नै भए पनि हुन्छ।
आफ्नो अहिले अन्तिममा सुनाउँला अहिले चाहिँ।
हस् हुन्छ, हस्
भनौँ भनौँ लाको थियो पोहोरे, आखिर माया रहेछ नि दोहोरे। मैले अलिकता बिराएँ, अर्को गीत गाउँछु भनेको अर्को।
ल हुन्छ, फेरि गाउनुहोस्।
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
कि छैन।
हजुर
वाउ, कसले साँचो माया गर्नुभएको छ मुनाजीलाई, आजै टुङ्गो लगाइदिनुहोस् फेसबुक मार्फत।
प्लिज मलाई यो फेसबुक मार्फत मलाई सताउने काम नगर्नु होइन, तपाईँहरूले सताउनुहोस् मलाई जति सताउनु, तर मैले के भन्न चाहन्छु भने यो टुङ्गो लगाइदिनुहोस् कि साँचो हो कि झुटो हो
म आफै टुङ्गो लाउन सकेको छैन।
म सक्दैन, तपाईँहरूले नै टुङ्गो लगाइदिनुहोस् भन्न चाहन्छु। I love you please Muna, बिहा गर्नुहोस्, मलाई केही चाहिँदैन, तपाईँको साथ भए हुन्छ, म तपाईँलाई यति लाइक गर्छु, म फर्केर आउँछु, म तपाईँलाई लिन आउँछु भनेर धेरै भन्नुहुन्छ, तर मलाई यो टुङ्गो चाहियो पहिला, फर्किनुभन्दा अगाडि। हजुर
जस्तो होइन, तपाईँलाई माया गर्छु भनेर धेरै आएँ, साँच्चै भन्नुपर्दाखेरि होइन, अब आफ्नै हाइटको आफ्नै जस्तो स्वभावको त भेट्न अब अलिकति गाह्रै पनि हुनेछ।
हजुर हजुर
तपाईँलाई चाहिँ हुन्छ नि एउटा वान साइडेड कोही देख्दाखेरि होइन, जसलाई देख्दाखेरि चाहिँ एकदमै फिलिङ्स आएको थियो होइन, एकदमै राम्रो लागेको थियो, कोही व्यक्ति हुनुहुन्छ जीवनमा?
हुनुहुन्छ, तर मैले उहाँको नाम लिन्न, तर हुनुहुन्छ अहिले पनि भन्नाले अहिले पनि भन्नाले कहिलेकाहीँ कुरा हुन्छ होइन,
नाम नलिनुहोस्, तर हुनुहुन्छ। ए हजुर, तर उहाँलाई थाहा छ कि छैन तपाईँले उहाँलाई माया गर्छु, मन पराउनु भएको थियो, मन पराउनु हुन्थ्यो, माया गर्नुहुन्थ्यो भन्ने कुरा एक्सप्रेस गर्नुभयो कि भएन उहाँलाई?
माया गर्छु भन्ने। खै मैले उहाँलाई चाहिँ मैले केही सुनाएको छैन होइन, केही भनेन, तर मलाई एकदमै उहाँ मान्छेको मैले रूप होइन कि उहाँको एकदमै के मलाई दुःख पर्दा होइन, म जस्तै रुँदैछु भने पनि मलाई हँसाउने, अनि जस्तै म एकदम टेन्सनमा छु भने पनि मलाई एकदम के त्यो टेन्सनबाट एकदम बाहिर के मान्छेमा त्यतिको शक्ति पनि हुँदो रहेछ कि मैले त्यो अनुभव गरेँ।
मन।
मैले त्योभन्दा अगाडि मैले भेटेकै थिएन। उताबाट मायाले मलाई हँसाइरहनु भएको छ हेर्नु दर्शकहरू। अनि एकदमै कुरा मैले हरेक कुरा मलाई यस्तो पर्यो नि भनेर मैले सेयर गर्थेँ, तर उहाँलाई मैले मनले माया गर्छ भन्ने उहाँलाई थाहा छ कि छैन त्यो थाहा छैन, तर मलाई उहाँ एकदमै राम्रो लाग्छ, एकदमै माया लाग्छ। तर होइन उहाँ आफ्नो मेरो हुनैपर्छ भन्नु छैन होइन, हुनैपर्छ भन्नु छैन, तर मलाई उहाँ एकदमै के उहाँले गरेको हरेक शब्द, उहाँले बोलेको कुराहरू मलाई एउटा लाइफमा के एकदमै एकदम टेन्सन अनि पिर चिन्ताबाट उस गर्दा कस्तो एकदम सम्झाउँदा एकदमै उहाँलाई माया लाग्छ कि मलाई एकदमै।
है होइन, त्यस्तो सबैमा फिलिङ्स आउँछ, मान्छे हो होइन, अब एउटा उमेर पनि हुन्छ होइन।
हजुर एकदमै।
अब तपाईँको अब तपाईँ पनि एक जमाना सायद अब टिनेजमा हुनुहुन्थ्यो होइन, अरूलाई त एकदम अट्र्याक्सन हुने एज पनि हुन्थ्यो होइन, एज वाइज मान्छेको सबै कुराहरूमा आकर्षण हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो मुना चाहिँ अलिकति हामी यो कुराहरूलाई छोडेर अलिकति अब त्यो जस एक जमाना होइन, तपाईँ एक जमाना धेरै भाइरल भइरहनु भएको थियो, चर्चा भइरहनु भएको थियो, धेरै मिडियाहरूको खोजीमा हुनुहुन्थ्यो, धेरै मिडियाहरूसँग तपाईँ कन्ट्याक्टमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर
एक जमाना बिचमा हराउनु भयो होइन। जस्तो तपाईँको मिडियाहरूप्रति त्यस्तो केही गुनासो छ जुन अब तपाईँलाई पहिला एक जमाना मिडियाले नै अगाडि ल्यायो, तर मिडियाले नि तपाईँलाई एक जमाना फेरि भनौँ न वास्ता नगरेको जस्तो भयो होइन, केही गुनासो छ तपाईँलाई यस विषयमा?
मलाई यस्तो वास्ता नगरेको मैले भन्दैन है, मलाई कति कन्ट्याक्ट गरिरहनुहुन्थ्यो, किनकि सिधै मेरोमा कन्ट्याक्ट पनि जाने थिएन, किनकि मैले हरेक मेरो गार्जेन मेक्साहरू दाइ हुनुहुन्थ्यो, उहाँको नम्बर दिन्थेँ होइन।
हजुर हजुर।
उहाँलाई कति कन्ट्याक्ट आउँथ्यो के के आउँथ्यो मलाई त्यो थाहा छैन, किनकि म दाइभन्दा अझै टाढा थिएँ, कहिलेकाहीँ प्रोग्राममा जाँदा सँगै भेट भइन्थ्यो, तर कन्ट्याक्ट आउने मिडियाको यता त्यता मलाई त्यो थाहा, तर मलाई भन्नुहुन्थ्यो हामीले तपाईँलाई कति खोजेको, तपाईँको नम्बर, तपाईँलाई कसरी भेट्न सकिन्छ भन्ने धेरै गुनासो गर्नुभएको। त्यसको लागि मैले सरी भन्छु सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई होइन। मलाई एउटा चिनाउने होइन, एउटा सपोर्ट गर्नुभयो मिडियाहरूलाई, मैले सबैलाई गलत पनि भन्दैन, एकदमै thank you so much भन्न चाहन्छु सम्पूर्ण मिडियाहरूलाई। मलाई एकदमै वास्ता नगर्नु भएको होइन, मलाई धेरै खोज्नु भएको, तर म अलिकति टाढा भएको कारणले उहाँहरूलाई पाल्पा पुग्न अभाव भयो, मलाई काठमाडौँ आउन अभाव भयो, त्यो कारणले पनि उहाँहरूले अलिकता वास्ता नगरेको जस्तो त्यो हामीलाई महसुस होला, तर एकदमै खोज्नु भएको थियो, तपाईँलाई कसरी कन्ट्याक्ट हुन्छ मुनाजी, तपाईँ कहाँ हुनुहुन्छ भनेर बारम्बार मलाई एसएमएस गर्नुहुन्थ्यो।
हो। हो।
अनि त्यो टाढा भएको कारणले म आउन सक्ने थिएन, उहाँहरू पनि उहाँ पुग्न सक्नुहुने थिएन, त्यो मात्र हो। र अहिले आएर चाहिँ मैले मिडियाहरूलाई के भन्न चाहन्छु भने होइन, सबै मिडियाहरू त्यस्तो हुनुहुन्न, मैले सबै भन्न खोजेको होइन, तर कतिपय मिडियाहरूलाई मैले के भन्न चाहन्छु भने भित्र अर्को पार्ट छ, बाहिर टाइटल अर्को लेखिदिनुहुन्छ, त्यो चाहिँ कहिले नगर्नु होला भन्छु। किनकि तपाईँहरूको सानो भ्युज बढाउने हिसाबले तपाईँहरूले त्यो लेखेको टाइटलले पनि मान्छेको त्यो दिमागमा असर पर्छ कि सम्पूर्ण अडियन्सलाई। हामीले त सिधै भित्रभन्दा पहिला त टाइटलै पढ्छौँ नि त युट्युब हेर्दा होइन, ए के भएछ भनेर एकदमै त्यो कन्सेप्ट हाम्रो त्यो गइहाल्छ कि।
हो, टाइटल हेर्ने हो। हो।
अनि जसले पनि म होस् अरू अडियन्स होस्, त्यो टाइटल पढिन्छ सुरुमा, अनि टाइटल पढेपछि हामीलाई भित्र हेर्न मन लाग्छ, खुल्दुल हुन्छ। त्यो हेरिसकेपछि जुन टाइटल हुन्छ त्यो भित्र केही हुँदैन त्यो टाइटल सम्बन्धी, त्यो नगरिदिनु होला भन्न चाहन्छु। हो तपाईँहरूको च्यानल राम्रो छ होइन, तपाईँहरूले राम्रो होस्ट गर्नुहुन्छ, तपाईँहरूले राम्रो इन्टरभ्यू लिनुहुन्छ भने तपाईँहरूको इन्टरभ्यू त्यसै पनि हेर्नुहुन्छ। तपाईँहरूले विभिन्न टाइटल उल्टो पाल्टो बढी एकदम बढाएर ए यो गर्यो अरे त्यो गर्यो एकदम त्यो लेख्न जरुरी छैन होइन।
हो।
तपाईँहरूले एकदमै हजुर त्यही भएर
एकदमै सही कुरा गर्नुभयो तपाईँले, यो एकदम यथार्थ कुरा, यो गर्नु राम्रो पनि होइन, कसैको जीवनमा एकदमै नराम्रो असर पर्न सक्छ होइन।
हजुर एकदमै के हजुर एकदमै एकदमै होइन। हामीलाई अडियन्सले त के हो भने टाइटलमा जे छ त्यही बुझ्ने हो कि भित्र सिधै के छ कस्तो भन्ने टाइटल जे छ त्यो अनुसार हेर्ने हो, हामीले पनि त्यही हो।
हो।
त्यही भएर मैले मिडियाहरू कतिपय सबै त्यस्तो हुनुहुन्न, सबैलाई भन्नु खोजेको होइन, तर कति कुनै मिडिया होइन कम्तीमा अब कतिजना अब त्यस्तो गर्नुभएको छ जहाँ आफूले बुझ्नुहुनेछ, त्यस्तो नगरिदिनु होला प्लिज। जे तपाईँहरूले जे सम्बन्धी इन्टरभ्यू लिनुभएको छ, जे सम्बन्धी कुराहरू तपाईँहरू दर्शकमाझ पुऱ्याउन चाहनुहुन्छ त्यही मात्र टाइटल लेखिदिनु होला। घटी बढी यता त्यता दायाँ बायाँ एकदम दर्शकहरूलाई एकदमै इफेक्ट पर्ने किसिमले चाहिँ टाइटल नलेखिदिनु होला भन्न चाहन्छु मैले चाहिँ।
एकदमै सही भन्नुभयो होइन। र अब तपाईँ एकचोटि चर्चित भइरहेको अवस्थामा धेरै अब सबैले भनौँ न बोलाउने, इन्टरभ्यू गर्ने गर्नुहुन्थ्यो, बिचमा हराउँदाखेरि अब कसैले वास्ता नगरेको हो कि जस्तो फिल भयो मलाई होइन।
हजुर
र तपाईँको पनि केही गुनासो जस्तो मैले बुझेको थिएँ, कसैले सर्ट मुभीहरूतिर लिने होइन, युज गर्ने छोडिदिने जस्तो टाइपको कुराहरू गर्नुभयो।
हजुर
युज गर्ने मतलब अब काम पर्दाखेरि चाहिँ बोलाउने चलाउने, त्यस्तो अरू बेला चाहिँ वास्ता नगर्ने भन्ने खालको कुराहरू पनि आएको थियो।
मलाई एकदमै म चाहिँ त्यस्तो रुचाउन्न है मैले, किनभने म मनमा पाप छैन होइन, म सत्य बोल्छु। मलाई जेसुकै भन्नु, चाहे मलाई दर्शकहरूले गाली गर्नु, चाहे मलाई मिडियाकर्मीहरूले गाली गर्नु, किनकि हो हामीले हो तपाईँहरूले भाइरल भयो मान्छे होइन, दर्शकहरूले चिन्नुभयो, तर थोरै भए पनि कन्टिन्यू दिनु न काम होइन।
हो।
म त्यो भन्छु कि हो मलाई पनि धेरैजना च्यानलबाट धेरैजना सिरियलबाट ल गरौँ आउनु, तपाईँको लागि स्टोरी तयार छ, तपाईँ स्टोरी पढ्नु भनेर मलाई कति स्टोरीहरू पनि पठाउनुहुन्थ्यो।
हो।
अनि त्यो हेर्नु तपाईँलाई कस्तो रोल चाहियो, ल गरौँ आउनु, धेरैजनाले भन्नुभएको थियो त्यो बेला, किनकि मलाई त्यति बेला थाहा भइसकेको थियो उहाँहरूले एक दिनको लागि मात्र त्यो गर्नु भन्नुभएको भनेर।
हो।
हो तपाईँहरूले हामी चिनाउनु भयो होइन, दर्शकहरूले मिडियाहरूले चिनाउनु भयो, साथ दिनुभयो। हो तपाईँहरूले काम दिन चाहनुहुन्छ मनैदेखि होइन, हामीले एउटा जबको हिसाबले काम दिनु चाहनुहुन्छ भने कन्टिन्यू राख्नु न होइन र।
हो।
हो कन्टिन्यू दिनौ न होला, हप्ताको एकचोटि राखिदिनु न, जब जस्तो गराइदिनु न, किनकि हामी मान्छेलाई बाँच्ने आधार पनि हुन पऱ्यो नि काठमाडौँमा, होइन र?
उहुँ, हो। उहुँ, हो, पक्कै पनि।
भोलिको दिनमा तपाईँहरूले अब एक दिन लिनुहुन्छ अनि एक एपिसोड देखाइदिनुहुन्छ, अर्कोचोटिबाट छैन, त्यस्तो चाहिँ नगरिदिनु होला भन्छु कि मैले।
उहुँ, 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 उहुँ,
किनकि हो तपाईँहरूले स्टोरी बनाउनुहुन्छ, उहाँहरूलाई रोल दिन चाहनुहुन्छ, जे उस गर्नुहुन्छ त्यो अनुसार उहाँहरूलाई जबको हिसाबले राखिदिनुहोस् न, कन्टिन्यू राखिदिनुहोस् होइन, थोरै रोल दिनुहोस् न बरु उहाँहरूलाई, तर एक दिन काम गराएर एक दिन ल यो हिट भयो के अरे, यो हिट भएपछि यसलाई हाम्रो च्यानलमा हाम्रो उसमा स्टोरीमा खेलाएपछि हाम्रो स्टोरी हिट चल्छ, त्यो हिसाबले चाहिँ नगरिदिनु भन्छु।
उहुँ, उहुँ, अहँ, उहुँ, उहुँ।
किनकि सबैको लाइफ हो, भोलिका दिनमा सबैले मिहिनेत गर्नु छ, सबै अगाडि बढ्नु छ होइन, सबैले आफ्नो दुःख गरेर आफू बाँच्नु छ काठमाडौँ जस्तो ठाउँमा। मैले चाहिँ त्यो भन्न चाहन्छु।
होइन, सबैको मानसिकता त्यो पनि नहुन सक्छ।
हजुर एकदमै।
कोही कोही व्यक्तिहरू त्यस्तो छन् पनि र कोही छैनन् पनि होइन।
हजुर हजुर हजुर
कसैले युज गर्ने होइन, थ्रो गर्ने खालको सोचले गर्छन् भने कसैले होइन, उसको एउटा कलालाई देखेर सम्मान गरौँ न भन्ने उद्देश्यले पनि गरिरहेको हुन्छ होइन।
हजुर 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 त्यो पनि हो।
यो किनभने सायद तपाईँको कला भन्दा पनि तपाईँको हाइटलाई हेरेर अलिकति मान्छेहरूले तपाईँलाई ओहो यो के हो
हजुर हजुर
तपाईँलाई जस्ट युज गरेका पनि हुन सक्छन्। जस्तो मुनाजी तपाईँको हाइट सानो छ होइन, तर तपाईँको हाइट सानो होइन, तपाईँको सोच विचार उच्च छ होइन, धेरै ठुलो मान्छे, धेरै ठुलो सोच राखेर हिँड्ने मान्छे हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर।
जस्तो तपाईँलाई यो हाइट सानो हुँदाखेरि होइन, कोही कसैबाट एकदमै अपहेलित हुनु परेको होइन, एकदमै नराम्रो शब्दहरू सुन्नु परेको होइन, जस्तो गाडीतिर हिँड्दा बाटोतिर हिँड्दाखेरि एकदमै हुन्छ नि दुर्व्यवहारहरू, त्यस्तो सहनु परेको अवस्थाहरू कतिको छ?
अहिलेसम्म चाहिँ छैन है। मैले त्यस्तो अब मेरो अप्रत्यक्ष रूपमा मलाई के के भन्नुभएको होला त्यो त मैले सुन्ने कुरा भएन होइन, तर म प्रत्यक्ष हिँडिरहेको छु भने मलाई त्यस्तो व्यवहार गर्नुभएको छैन। तर मैले अरू साथीहरूलाई चाहिँ त्यस्तो व्यवहार गरेको देखेको छु कुनै कुनै ठाउँमा है।
जस्तो हजुर पक्कै पनि।
जस्तै म जस्तै अवस्था भएको साथीहरूलाई चाहिँ अलिकता नराम्रो अब हुन्छ नि, के भन्छु भने अब हामीलाई त अब ठुलो ठुलो गाडी चढ्न पनि गाह्रो हुन्छ नि होइन, हामीलाई।
हो।
अनि ठुलो ठुलो अब कुनै कुनै ठाउँमा जाँदाखेरि टोइलेटको चुक्कल माथि हुन्छ, हामीले सकिँदैन, मान्छेको उस गर्नुपर्छ। मैले त्यस्तो गर्दाखेरि मैले कुनै कुनै ठाउँमा चाहिँ मैले त्यो चुक्कलै नहुँदाखेरि अब माथि हुन्छ के अरे, मैले नसक्दाखेरि मैले चाहिँ पिसाबै नफेरिकन म झर्ने नै थिएन के, गाडीबाट झर्ने नै थिएन।
हजुर।
म जहाँ जुन ठाउँमा पुग्ने त्यो ठाउँमा गएर मात्र म त्यस्तो पनि गर्थेँ। तर मलाई मात्र होइन, म जस्तो अवस्था भएको धेरै साथीहरूलाई त्यस्तो भोग्नु परेको छ।
हो, अवश्य हो।
मैले चाहिँ यो महसुस गर्न सक्छु। र जस्तै अब कति हिँड्न नसक्ने होइन, त्यो अवस्था पनि मैले म जस्तै साथीहरू पनि देखेको छु, हिँड्नै नसक्ने, उहाँहरूलाई कति गाह्रो भएको होला भनेर मलाई कस्तो नराम्रो फिल लाग्छ कि, नराम्रो एकदम चित्त दुख्छ। किनकि हाम्रो लागि पनि कि हामी साना एकदम शारीरिक अवस्था कमजोर भएको मान्छेहरूलाई पनि एउटा सुविधा भइदिएको भए होइन, यहाँ जाऊँ भनेको बेलामा जान पाए, कुनै ठाउँमा हामी पनि भेला भएर होइन केही कार्यक्रम गर्न पाए भने त्यो चाहिँ एकदमै लाग्छ मलाई। तर मैले चाहिँ गर्छु होला भन्छु होइन, तर मेरो चाहिँ एउटा आर्थिक अवस्था हुन्छ मान्छेमा ठुलो कुरो होइन।
हो, हो, अहँ।
किनकि अब होला बाबाहरूले बहिनीहरूले दाइहरूले सबैले ल गर भनेर दिनुहुन्छ, नदिने होइन। तर मैले किनकि आजसम्म मैले पढेँ होइन, मैले कति खर्च गरेँ बजारमा बसेर, त्यसैले मैले बाबा मम्मीलाई मैले अब नसताम, मैले पैसा नमागु भन्ने लाग्छ कि। तर म यदि जब होल्डर र केही मसँग केही लगानी भइदिएको भए मैले चाहिँ गर्छु भन्ने हिम्मत चाहिँ आउँछ कहिलेकाहीँ, तर हिम्मत मात्र भएर नहुँदो रहेछ, एउटा आर्थिक लगानी पनि चाहिँदो रहेछ भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
पक्कै पनि तपाईँहरूले त जति दुःख पीडा भोगिरहनु भएको छ त्यो पीडाहरू हामी आफैले पनि फिल गर्न सक्छौँ होइन।
हजुर एकदमै।
हामी कहिलेकाहीँ ठुलै हुँदा हुँदै पनि, हाम्रो हाइट ठुलै हुँदा हुँदै पनि हामीले पनि त्यस्ता कुनै कुनै ठाउँमा त्यो बेहोर्नु पर्ने हुन्छ भने तपाईँहरूको त होइन नर्मली हेर्दाखेरि धेरै नै सानो हुनुहुन्छ होइन।
हजुर एकदमै। अँ हजुर
त्यो अब जन्मजातै आएको त्यो तपाईँमा आएको एउटा हर्मोनको कारणले यस्तो भएको हुनसक्छ र धेरै हेप्ने, धेरै दमन गर्ने मान्छेहरू पनि हुनसक्छ।
हजुर हजुर एकदमै एकदमै।
संसारमा सबै एकै किसिमको मान्छेहरू हुँदैनन् होइन। पक्कै पनि कसैले तपाईँले राम्रै दृष्टिकोणले हेर्छ, ओहो सानो नानी रहेछ, हेल्प गरौँ, सहयोग गरौँ भन्ने हुन्छ भने कसैले यो यस्तो त छ के गर्नु यस्तो हेर्दै भन्ने टाइपको धेरै नराम्रो सोच भएको व्यक्तिहरू पनि हुन्छ होइन।
हजुर कसैले अब हजुर अँ अँ एकदमै हुन्छ। तर हजुर एकदमै म जस्तै अवस्था भएको मेरो कति साथीहरू मसँग एड हुनुहुन्छ, गुनासो गर्नुहुन्छ कि कतिपयले हेर्नु न मुनाजी यस्तो हामी त यस्तो भनेर कति मन दुख्ने कुराहरू गर्नुहुन्छ। तर मैले उहाँहरूलाई एकदम खुसी बनाउँछु कि हौसला दिएर, किनकि मान्छे होइन एउटा सडकमा होइन, एउटा सडकमा फाइल लिएर होइन त्यसरी त आफ्नो जीवन म अझै बाँच्छु भनेर होइन त्यसरी त जीवन निर्वाह गरेको छन् भने तपाईँ हाम्रो त अलि हातखुट्टा छ होइन, हामीले त केही गर्न सक्छौँ नि।
हो, पक्कै पनि हौसला दिनु हजुर। हातखुट्टा छ होइन। हो, पक्कै पनि।
धेरै नसकौँला होइन, अरू अरू हामीलाई हाम्रो अरू साथीहरूले जस्तो हामीले नसकौँला, तर हामीले केही मात्रामा त हामीले सक्छौँ नि।
अहँ। उहुँ, उहुँ,
त्यस्तो जिन्दगी तपाईँहरूले त्यही भएर दुःखी नबनाउनु आफ्नो जिन्दगीलाई भनेर मैले हौसला दिन्छु।
उहुँ,
अनि उहाँहरू हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ क्या, मलाई कस्तो आनन्द लाग्छ।
उहुँ, उहुँ। जस्तो तपाईँहरू जस्तो होइन होचापुरका व्यक्तिहरूलाई के सरकारहरूबाट त्यस्तो केही सुविधा सेवाहरू छ कि छैन?
हजुर।
जस्तो तपाईँहरूलाई अब हरेक कुराहरूमा हुन्छ नि त्यस्तो, अहिलेसम्म त्यस्तो केही सेवा सुविधाहरू पाउनु भएको छ तपाईँले?
ए सेवा सुविधा भन्दा त्यो भत्ता दिन्छ अरे भन्ने चाहिँ मैले सुनेको छु होइन।
उहुँ, उहुँ,
मेरो गाउँमा पनि मलाई पहिला पहिला दिनुहुन्थ्यो क्या हो, मैले घरमै लिएर राख भनेर भन्थेँ बहिनीहरूलाई।
उहुँ, उहुँ, उहुँ,
अनि कहिले म चाहिँ कहिले पनि गाउँमा नबस्ने, त्यही भएर त्यो चाहिँ गाविसबाट आउँथ्यो। अनि त्योभन्दा पनि अब भत्ता भन्ने कुरा त अब आज होइन, त्यो त एकैछिनमा केही होइन, त्यो भन्नाले त्यति त हेल्प गर्नुभएको छ होइन सरकारले, त्यो त धन्यवाद दिन चाहन्छु त्यसको लागि।
उहुँ, उहुँ, उहुँ। हो, हो, हेल्प गर्नुभएको छ। अहँ,
तर अलिकता गाडीहरू पनि के हामी जस्तै सानाको लागि पनि अलिकता अझै गाडीहरू भइदिएको भए, हामीलाई कतै जम्मा भएर होइन रमाइलो गर्ने ठाउँ बनाइदिएको भए अझै एउटा हुन्छ नि, हामी सानाहरूले गर्न सक्ने काम के एउटै भवनमा हामीलाई त्यो कामहरू त्यो जबहरू हामीलाई उस निकालिदिए हामीले त्यो जब गर्थ्यौँ कि हामीले आफूलाई बाँच्ने आधार त हुन्थ्यो कि केही गरेर होइन, हामीलाई हिँड्ने, खर्च गर्ने, लाउने, खाने त्यो कुरा हामीले पुऱ्याउँथ्यौँ कि आफूले भन्ने त्यो चाहिँ लाग्छ मलाई।
उहुँ, उहुँ, हो। उहुँ, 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 उहुँ।
तर त्यो हुन्छ या हुँदैन त्यो थाहा छैन, तर म त भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर सरकारले अहिलेसम्म तपाईँहरू जस्तो व्यक्तिहरूलाई केही सेवा सुविधाहरू पनि प्रदान गरेको छैन होइन, त्यसमा पनि धेरै नै गुनासो छ होइन।
एकदमै एकदमै सुनेको छैन। हजुर।
जस्तो तपाईँहरू जस्तो होचापुरका सदस्यहरूले एउटा संस्था पनि खोल्नु भएको छ, त्यसमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुन्न?
मलाई धेरैजनाले बोलाउनु भएको थियो, तर त्यसमा चाहिँ मैले धेरै गुनासो पनि सुनेँ, किनकि कुनै बचत नपारिदिने, अनि जस्तै अब आउनुहोस् है भनेको बेलामा भेला नभइदिने हाम्रो साथीहरू, त्यस्तो भन्ने गुनासोहरू पनि मैले कता कता सुनेको थिएँ।
उहुँ, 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 उहुँ,
त्यही भएर चाहिँ होइन अब म चाहिँ आएन, किनकि भोलि बिहान फेरि म आएपछि फेरि के होला होइन भनेर म आएन।
उहुँ, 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 उहुँ,
तर मलाई एकदमै के इच्छा चाहिँ ठुलो छ कि मसँग यति लगानी भइदिएको भए, यति म आर्थिक अवस्थामा अलिक बलियो भइदिएको भए, म आफै बलियो भइदिएको भए मैले एउटा भवन बनाउँथेँ होला, अनि त्यहाँ म जस्तै साथीहरूलाई मैले जब दिन्थेँ होला।
उहुँ, उहुँ,
एकदमै त्यो चाहिँ एकदम ठुलो सोच छ, अनि कसैलाई मैले सहयोग गर्थेँ होला भन्ने लाग्छ। तर अहिले चाहिँ त्यही त हो नि होइन, हामी पनि अब आउने जाने खर्च बा अवस्था कमजोर नै हुन्छ, त्यही भएर चाहिँ सोच चाहिँ ठुलो छ।
अहँ, हो। उहुँ, उहुँ। जस्तो त फ्यामिलीमा तपाईँ मात्रै छोराछोरीमध्ये होइन, तपाईँ मात्रै यस्तो हुनुहुन्छ कि तपाईँको अरू पनि भाइ बहिनीहरू यस्तै हुनुहुन्छ?
ए ममा होइन, म मात्रै हो।
उहुँ।
हजुर।
जस्तो तपाईँ सानैदेखि यस्तै हुनुहुन्थ्यो या तपाईँको हुन्छ नि केही रोगहरूको कारण त्यस्तो?
ए होइन, रोगहरू केही होइन, केही भएको छैन र मलाई बेसी नै त्यस्तो नराम्रो रोगहरू पनि केही छैन।
उहुँ। उहुँ। जस्तो तपाईँ अहिले भन्नुभयो 24 25को एजमा हुनुहुन्छ, जो तपाईँलाई हेर्दाखेरि तपाईँ एकदमै भर्खरको 9-10 इयर्स होइन 11 इयर्सको बच्चा देखिनुहुन्छ होइन।
हजुर हजुर
तपाईँको फेसमा पनि त्यो एकदमै क्युटनेस छ होइन, तपाईँको बोलीमा पनि त्यो क्युटनेस छ।
हजुर।
त्यस कारणले गर्दा पनि तपाईँलाई कतिले बुनु भन्छ होला, तपाईँको एज सुन्दाखेरि सक हुन्छ होला होइन, ओहो यति धेरै एज हो र भन्ने टाइपको पनि हुनुहुन्छ होला होइन।
एकदमै छ छ।
त्यस्तो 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 मुमेन्ट्सहरू छ कि छैन? तपाईँले अब बुनु भनेर तपाईँले यसरी अब सुमसुमाउने उ गर्ने गर्छ, तर पछि तपाईँले एज भन्दाखेरि एकदमै छक्क पर्ने।
अब धेरै छ नि। अनि ओहो कस्तो अब बाटोमा हिँड्दा होइन, बजारतिर कतै हिँड्दा कस्तो राम्रो नानु भनेर यस्तो गाना भर्खरको केटाहरूले पनि के कस्तो राम्रो नानु है भनेर।
अँ। अँ,
अनि म यस्तो हेर्दा अनि पछाडि के अरे नानु होइन र हजुर होइन भन्दा तर सरी सरी बहिनी भन्नुहुन्छ कसैले, कसैले सरी दिदी भन्नुहुन्छ।
अँ,
अनि गाडीमा आउँदा पनि एकजनाले चाहिँ चितवनबाट चितवन झर्नुभयो, उहाँ चाहिँ सायद यो इन्टरभ्यू हेर्नुभयो भने सम्झिनुहुनेछ। एकचोटि काठमाडौँ आउँदा चाहिँ उहाँहरू साथी साथी हुनुहुन्थ्यो पुरै, उहाँहरू धेरै भनेको 18-19 वर्षका हुनुहुन्थ्यो होला, उहाँ यङ बोयहरू हुनुहुन्थ्यो।
अँ, अँ, उहुँ,
अनि उहाँहरूले चाहिँ कस्तो राम्रो क्युट छ है हेर्न भनेर आफ्नो साथीलाई म यसरी बसिरहेको थिएँ है, अनि अगाडि नै बसेको थिएँ, ड्राइभर दाइ अलिक यता बसेको थिएँ।
अँ, अँ,
अनि हेर्न कस्तो राम्रो क्युट छ है बहिनी बना न तैँले भनेर भन्ने होइन। अनि अर्को फेरि के अरे के कहाँ खोइ भने, अनि उहाँ हेर्न कस्तो राम्रो क्युट, अब मैले त सुनिरहेको हुन्छु नि होइन। अब उहाँहरूले चाहिँ सानै देखेर क्युट, म त बहिनी बनाउँछु क्या लान्छु क्या घर भन्ने कुराहरू गर्नुभएको थियो।
अँ,
अनि खलासी दाइ त अब चिनेको हुनुहुन्थ्यो के अरे, अनि कन्ट्र्याक्टर दाइले चाहिँ कलाकार हो उहाँ त मुना मगर कहाँ बहिनी हो र भन्, तर ए हो र सरी है दिदी, के अरे एकदम सरी, क्षमा प्राप्ति छु तपाईँबाट भनेर कति सरी माग्नु भएको छ। त्यो झर्ने बेलासम्म के दिदी सरी है भनेर झर्नु भएको छ के, मलाई त्यो याद चाहिँ आउँछ अहिले।
होइन, त्यो जो कोहीलाई पनि हुन्छ, पहिलोचोटि भेट्दाखेरि तपाईँ बच्चै फिल हुन्छ।
हजुर।
जस्तो अब तपाईँलाई कपडाहरू किन्नु जाँदाको मुमेन्टमा क्या कस्तो हुन्छ होला क्या, त्यो मुमेन्टहरू पनि तपाईँले अब फेस गर्नुभएको छ होइन। अब तपाईँले सानै अब एउटा बच्चाकै 10-11 वर्षको बच्चालाई ठिक हुने कपडाहरू तपाईँले लाउनु पर्ने हुन्छ, त्यो कपडाहरू किन्नु जाँदाको फेजमा त्यस्तो केही रमाइलो मुमेन्टहरू भएको छ भने सम्झिनुहोस् न।
हजुर एकदमै। हजुर हजुर। त्यो त धेरै हुन्छ। अब अहिले त धेरैजना चिन्नु भएको छ होइन। अब पसलमा जाने बित्तिकै मुना मगर होइन तपाईँ भन्नुहुन्छ, हजुर हो भनेपछि तपाईँ अनि बच्चाकै होला है उहाँलाई त भनेर, अनि बच्चाकै कस्तो फुल भएको होइन त्यो जामाहरू के के निकाल्नुहुन्छ। मलाई त्यस्तो होइन, मलाई के भन्छु भन्दा अब म मेरो गुण पनि एउटा त्यो नराम्रो जस्तो लाग्छ कि होइन, आफू सानो छ होइन, अब ठुलाले लाउने जस्तो डिजाइनको कपडा खोज्ने कि मैले, फेरि मेरो बानी त्यो नराम्रो के। अब जस्तै ठुलाले लाउने कोटहरूको डिजाइन फरक हुन्छ होइन, सानोले लाउने कोटहरू डिजाइन, मलाई फेरि ठुलाले लाउने जस्तै कोटको डिजाइनमा सानो चाहियो अरे के। मलाई त्यो कुरामा कति हराम, आफूलाई म कस्तो के होला कि भन्ने जस्तो नराम्रो लाग्छ। अब कहाँबाट होस् त नि होइन, कि त अर्डरै गर्नु पर्यो। तर अहिलेसम्म जे खोज्छु त्यो पाइरहेको छु, कपडाहरू पनि अनि जुत्ता चप्पलहरू पनि एकदमै सहजै पाउँछु
ओके ओके, पक्कै पनि, किनभने सबै उमेरको लागि सबै हाइटको लागि बनेको हुन्छ नि त होइन, मान्छेको लागि अब सबै हेरेरै बनाएको हुन्छ।
एकदमै। हजुर हजुर
ओके मुनाजी, यो त भयो दुःख सुख रमाइलो कुराकानी। अब फेरि हामी तपाईँको अब एउटा गीत सुन्नेछौँ अनि हामी कार्यक्रमलाई पनि अब अन्त्य अन्त्यतिर लानेछौँ होइन।
हजुर।
ओके, एउटा आफ्नै गीत सुनाइदिनुहोस् न है। पक्कै पनि तपाईँ अब लोकदोहोरी प्याटर्नकै मान्छे हुनुहुन्छ, म्याक्सिमम् त्यस्तै गीतहरू गाउनुहुन्छ होइन, त्यही भएर मैले त्यस्तै गीत गाउन लाएँ होइन।
मेरो चाहिँ हुन्छ, मैले चाहिँ हजुर मैले चाहिँ एउटा सङ गाउन चाहन्छु। विदेश हुनुहुन्छ यो दाइ चाहिँ, हाम्रो इन्द्र जोशी दाइले एरेन्ज गर्नुभएको छ, जीवन साई दाइले चाहिँ शब्द कोर्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो गीत चाहिँ मैले थोरै गाउँछु।
हस्।
यसमा चाहिँ करिश्मा ढकाल मोडल हुनुहुन्छ।
ए हजुर हजुर, ओके।
झुटो हो कि वास्तविक भन्छौ र मोटोदेखि माया नै गर्छौ र फेसबुक ट्विटरमा तिम्रो चर्चा छ, चर्चा छ फेसबुक ट्विटरमा साह्रै ह्यान्डसम देखिन्छ लाउँदा स्वेटरमा, साह्रै ह्यान्डसम देखिन्छ लाउँदा स्वेटरमा। हजुर, thank you.
वाह, कस्तो रमाइलो शब्द रहेछ है, जुन लुगाहरूकै बारेमा लुगाहरूकै कुरा भइरहेको थियो होइन।
हजुर, यो चाहिँ एकदमै मलाई नै मोडलको लागि अफर गर्नुभएको थियो। म चाहिँ त्यति बेला ठ्याक्कै सुर्खेत कार्यक्रम परेर हेर्नु, अनि हाम्रो करिश्मा
हजुर। जस्तो मुना चाहिँ तपाईँले अब नेपालमै होइन कतिवटा ठाउँमा स्टेज प्रोग्रामहरू, साङ्गीतिक प्रोग्रामहरू गरिसक्नु भएको छ?
ए म धेरै ठाउँमा गएँ नि, सुर्खेत दुईचोटि गएँ, चितवन, बुटवल, त्यस्तै गरी हाम्रो पाल्पाको धेरै दुई तिनवटा ठाउँहरूमा, धेरै ठाउँमा गएँ म, लगभग 10-12वटा स्टेज प्रोग्राम गरिसकेँ।
हजुर। हजुर। जस नेपालको साङ्गीतिक कार्यक्रममा धेरै अनुभव गरिसक्नु भएको छ होइन।
एकदमै।
र जस्तो तपाईँले यति होइन अब हाइट सानो भए पनि यति राम्रो प्रगति गर्नुभएको छ होइन, धेरै अब दर्शक श्रोतामा चिनिनु भएको छ, मुना मगर भन्ने बित्तिकै सबैले चिन्छन् होइन।
हजुर
जस्तो तपाईँको यो पहिला धेरै अब बाबा मम्मीलाई पनि पिर थियो होला, यसले के गरी खाने होला, के गर्छ होला, कसो गर्छ होला भन्ने पिर थियो होला।
हजुर। ए एकदमै एकदमै।
अब अहिले तपाईँको यो प्रगति देखेर कतिको सन्तुष्टि हुनुहुन्छ, के भन्नुहुन्छ अहिले?
होइन, एउटा सन्तानको माया होइन बाबा मम्मीलाई एकदमै लाग्छ, किनकि होला मेरो छोरीले पहिला पहिला के गरी खाला के गर्ला भन्ने एकदमै मेरो मम्मी चिन्ता गर्नुहुन्थ्यो र अरूसँग पनि कति गुनासो गर्नुहुन्थ्यो होइन।
हजुर।
र मेरो बाबा चाहिँ जहिले पनि वर्षमा एकचोटि मात्र आउने, दसैँ तिहार चाड कुनै मनाउन पाउनु भएको छैन अहिलेसम्म।
कता बाहिर हुनुहुन्छ?
बाहिर हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, वर्षमा एकचोटि आउनुहुन्छ।
हजुर।
कहिलेकाहीँ अब म बाहिर बजारमा आउँदा भेटै पनि हुन्थेन, भेट्न आउनुहुन्थ्यो, कहिलेकाहीँ भेट्न घर पुग्थेँ होइन। एकदमै अहिले पनि मलाई काठमाडौँ आउन दिनुभएको होइन, किनकि उहाँ बा आमालाई भनेको एउटा सन्तान जस्तो चिन्ता पिर चाहिँ अरू केही हुँदैन कि जस्तो आफ्नो सन्तान जतिसुकै अपाङ्गता होस्, शारीरिक अवस्था होस्, कानले नसुन्ने होस्, आँखाले देख्न नसक्ने होस्, तर आफूले जन्म दिइसकेपछि एकदमै प्यारो लाग्दो रहेछ कि।
चिन्ता एकदमै हो, राम्रै होस् होइन, जसलाई पनि माया हुन्छ। हो हो हो।
अनि सम्भवतः अब हामीलाई अनुभव नगरेर पनि होला होइन, किन त्यति धेरै चिन्ता गरेको होला जस्तो लाग्छ। तर उहाँहरूलाई आफ्नो सन्तानको भन्दा अरू केहीको माया लाग्दैन।
अँ, एकदमै।
अनि अहिले पनि मलाई नजाऊ नानु, किनकि राजधानी जस्तो ठाउँ, काठमाडौँ जस्तो ठाउँ, आफन्त भन्ने कोही हुँदैन, चिनेको जानेको कोही हुँदैन, तिमी जान्ने बुझ्ने पनि छैनौ त्यहाँको बारेमा, त्यहाँको माहौलको बारेमा, नजाऊ भनेर बाबा मम्मीले धेरै भन्नुभएको। तर मैले किनकि बाबा मम्मीलाई मैले सम्झाएर होइन, यो क्षेत्रमा म लागिसकेँ, मलाई धेरै चिन्नुहुन्छ, मलाई सपोर्ट गर्ने मान्छे पनि त हुनुहुन्छ होला नि कुनै कुनै कुनै।
हो।
र मैले सधैँभरि मेरो साथमा सधैँभरि तपाईँहरू हुनुहुन्छ भन्नु छैन होइन, मेरो साथमा सधैँभरि मलाई सपोर्ट गर्ने दाइ दिदीहरू हिँड्नुहुन्छ भन्नु छैन। उहाँहरूको आफ्नो लाइफ हुन्छ, आफ्नो व्यक्तिगत पर्सनल कुराहरू हुन्छ, आफ्नो व्यक्तिगत लाइफहरू कहाँ जानु छ होइन, भोलि बिहा गरेर जिम्मेवारी बोक्नु छ।
हो। हो।
मसँग त सधैँभरि साथमा कोही हुँदैन नि, त्यही भएर मैले एक्लै सङ्घर्ष पनि त गर्न सक्नु पऱ्यो नि मम्मी पछिको लागि होइन। मैले केही सङ्घर्ष गरेर म एक्लै पुग्ने ठाउँमा होइन, म अहिले डराएर म सक्दिनँ भन्यो भने म पछि के गरी पुगुला होइन, र म एक्लै गएर बोल्नुपर्ने ठाउँमा म बोल्न नसकुला, र म एक्लै यात्रा गरेर जुन ठाउँमा पुग्नु छ, जुन कलाकारसँग भेट हुनु छ, जुन काम गर्नु छ, त्यो ठाउँमा म पुग्न नसकुला डराएर।
हो, हो।
त्यही भएर म अहिले सङ्घर्ष गर्न चाहन्छु भनेर मैले चाहिँ त्यो भनेर आएको छु।
रिस मनाएर आउनुभयो र तपाईँको कामप्रति एकदमै खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
हजुर, सन्तुष्टि हुनुहुन्छ, तर चिन्ता पनि धेरै छ कि साँझमा डेली फोन गर्नुहुन्छ बाबाले पनि, एकदमै सम्झिन चाहन्छु। अहिले दसैँ मैले अहिलेसम्म बाबाको हातको टिका लगाएको छैन, एकदमै दसैँ तिहार मनाउनै पाउनुहुन्न।
है।
अब सम्भवतः रिटायर भएर आइसकेपछि चाहिँ एकदमै कहिले आउनुहुन्छ होला भन्ने लाग्छ। र मम्मीले, बहिनीले, दाइ भाउजूले, सायद फ्यामिलीले सपोर्ट नगरेको भए म काठमाडौँ आउने जाने होइन, मेरो खर्च भयो, म खाना बस्ने लाउनेदेखि हरेक कुरामा मलाई सपोर्ट नगरेको भए म यो ठाउँमा अझै आउने थिएन कि भन्ने चाहिँ लाग्छ मलाई।
होइन। पक्कै पनि एउटा कुनै पनि छोराछोरीलाई एउटा बाबुआमाको साथ सपोर्ट बिना, आशीर्वाद बिना पक्कै पनि अगाडि बढ्न गाह्रो हुन्छ।
हजुर, एकदमै एकदमै।
र ओके मुनाजी, अहिले भने हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ।
हजुर
एकदमै रमाइलो कुराकानी भयो, दुःख सुखको कुराकानी भयो होइन।
हजुर।
दर्शकहरूले पनि पक्कै पनि हाम्रो कुराकानीलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने हामीले एकदमै अपेक्षा राखेका छौँ। र जाँदै जाँदै अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई चाहिँ अब तिजलाई त बिदा गरियो होइन, दसैँ आउँदैछ।
अब दसैँ आउँदैछ।
सबैभन्दा पहिला त मलाई सपोर्ट गर्नुहुने होइन मेघसारू दाजु, डोलराज बाह्रघरे दाजु, श्याम दाजु, हाम्रो नरेन्द्र पुन दाई हुनुहुन्छ, एकदमै उहाँहरूको सपोर्टले होइन मलाई अझै हौसला मिलेको छ कि म के गर्छु भन्ने साहस जुटेको छ। र मेरो फ्यामिली, मेरो बाबा मम्मी, मेरो दाइ भाउजू बहिनीले धेरै चिन्ता नगर है, राम्रोसँग गर, केयर गर भन्नुहुन्छ, हरेक टाइम फोन गर्नुहुन्छ। एकदमै सम्झिन चाहन्छु फ्यामिलीलाई पनि होइन, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद सधैँ लागोस् भन्न चाहन्छु। र बाबालाई अब आउन पाउनुहुन्न, दुःख नमान्नु होला भन्न चाहन्छु बाबालाई पनि।
हजुर, हजुर।
र जति पनि देश विदेशमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले बिदा पाउनुभयो भने आएर रमाइलो गर्नुहोला, दसैँ आफ्नो फ्यामिली आफ्नो साथीभाइसँग मजाले रमाउनु होला, मनाउनु होला, खुसी हुनुहोला।
रमाउनु होला,
र जतिजना आउन पाउनुहुन्न एकदमै केही छैन, दुःख नमान्नु होला, किनकि अर्को साल अवश्य पनि रमाइलो गर्ने दिन आउनेछ भन्न चाहन्छु।
मन नदुखाउनु होला होइन? पक्कै पनि।
र सम्पूर्ण अहिले आइएमई मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, मेरो आफन्तजन, मेरो साथीहरू, त्यस्तै मिडियाकर्मीदेखि लिएर मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई एकदमै मुना मगरले सम्झेको छ, बिर्सेको छैन, माया मारेको छैन।
हजुर। मिडिया,
तपाईँहरूको हौसला, तपाईँहरूको साथ सधैँभरि मिलोस् र मलाई तपाईँहरूले प्रत्यक्ष रूपमा सपोर्ट गर्न नसके पनि मलाई हौसला दिए पुग्छ। तपाईँहरूको हौसलाले मैले अझै काम गर्ने उत्साहित बोकेर आउनेछु भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मुनाजी, thank you.
Thank you, thank you so much.